33 किलो सुन प्रकरणको केन्द्रमा रहेको भनिएका चूडामणि उप्रेती गोरे अन्ततः समातिएका छन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएपछि यस प्रकरणका थप रहस्य खुल्छ कि खुल्दैन, अनुसन्धानको लहरो कहाँसम्म पुग्ला, थप जिज्ञासाको विषय बनेको छ।
कुनै अपराधका अभियुक्त समातिएर प्रहरीले सार्वजनिक गरेका घटना त सामान्य हुन्, तर 33 किलो सुन प्रकरणका मुख्य अभियुक्त भनिएका चूडामणि उप्रेती उर्फ गोरेलाई गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरियो। अनुसन्धान टोलीका लागि सनम शाक्य हत्यादेखि 33 किलो सुन कसले गायब पार्यो भन्ने सम्मको रहस्य उद्घाटन गर्न उप्रेतीको बयान सबैभन्दा बलियो प्रमाण हुनेछ। सुन गायब बनाएको भन्दै उप्रेतीले यातना दिने क्रममा सनम शाक्यको हत्या भएको प्रहरीको दावी छ र त्यसको प्रमाण स्वरूप प्रहरीले भिडियो क्लिप नै अदालतमा पेश गरेको छ। अनुसन्धान टोलीका अनुसार सनम हत्यापछि लामो समय भारतमा बसेका उप्रेती पटक पटक दुबई जाने प्रयासमा लागे, तर आफू असुरक्षित भएको थाहा पाएपछि उनी आत्मसमर्पणको मौकाको खोजीमा लागेको छानबिनकर्ताको दावी छ।
निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ।
अनुसन्धानबाट खुल्न नसकेको सबैभन्दा पेचिलो प्रश्न सुन कसको हातमा पुग्यो भन्ने नै हो। अनुसन्धानको सुई भुजुङ गुरुङतिर सोझिएको छ, जोसँग उप्रेतीको पुरानै सम्बन्ध रहेको खुलेको छ। गुरुङले कैयौँ पटक सुन तस्करी गरिसकेको बयान दिएका छन्।
यो जेरी जस्तै जेलिएको र हरेक जेरीलाई तपाईले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने, खुलाउँदै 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 फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले चूडामणि उप्रेती गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ।
उप्रेतीसँगै जोडिएका अवकाश प्राप्त र बहालवाला समेत गरी 6 जना प्रहरी अधिकृत सुन तस्करी प्रकरणमा तानिए, तर अवैध सुन कारोबारका मियो मानिएका उप्रेतीको पक्राउले थप कतिको पोल खुल्ने हो र अनुसन्धानको लहरो कहाँसम्म पुग्ने हो, यसले राजनीतिक तहलाई छुन्छ कि छुँदैन अबको चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा सुवेन्द्र श्रेष्ठ र रमेश धमला, काठमाडौँ।